नमस्कार साथीहरू, आज नोभेम्बर 24 तारिक आइतबार साताको पहिलो दिन बजार 13.03ले घटेको छ। केही हप्तादेखि बजार दबावमा छ, बढ्न खोज्छ बढ्दैन, घट्न खोजिराखेको छ तर पनि कहिलेकाहीँ आश देखाउँछ। यस्तो बेलामा हामीले एनालिसिसमा ध्यान दिन पर्ने कुरा अथवा भनौँ तपाईँ हामीलाई कन्फ्युजन हुने कुरा, खरिद सुरक्षित छ कि बिक्री सुरक्षित छ अहिले, यसलाई कसरी सन्तुलनमा ल्याउने, यो कुरा डिस्कस भइराखेको छ, गर्नु पनि पर्छ। आजको यो भिडियोमा एनालिसिस पनि यही विषयवस्तुमा केन्द्रबिन्दुमा रहेर हुनेछ कि यहाँहरूको खरिद सुरक्षित छ कि बिक्री सुरक्षित छ, टेक्निकल्ली फन्डामेन्टल्ली के देखिन्छ। लागौँ आजको विषयवस्तुतिर। नेप्से इन्डेक्स 2667 आजको इन्डेक्स रहेको छ। बजार 0.48ले गिरेको छ। 7 अर्ब 72 करोडको आज टर्नओभर आएको छ। कित्ता ट्रेडमा भने 1 करोड 52 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडेमा 1 घन्टा 1.5 घन्टा जति त बुलले फाइट गरेको हो, झन्डै 1 बजेसम्म नै फाइट गरेको हो। 2 बजेसम्म बजार वृद्धिको एटेम्प्टमै थियो, सप्लाई नियन्त्रण भइराखेको थियो, तर 1 बजेपछि भने बजारले थाम्न सकेन। बायरहरूको क्रमशः अभाव हुँदै जाँदा सेलरहरू हाबी हुँदै गए र बजारले दोहोरो अङ्कको क्षति बेहोरेको छ। 55वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 181वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। यदि आजको उपसमूहहरूको पर्फर्मेन्स हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ आज हरियाली देखिएको छ। त्योभन्दा बाहेक सबै सेक्टर आज रातो छ। डेभलपमेन्ट ब्याङ्कले आजको गिरावटलाई बढी योगदान दियो। डेभलपमेन्ट ब्याङ्क 1.63%ले झर्दा आज बजार रातो हुनलाई बल पुग्यो। अरू सेक्टरले पनि आज हरियाली देखाउन सकेनन्, मात्र दुईटा रहे। थ्री स्टार हाइड्रो पावर अनि त्यसपछि एनजिपिएल अनि त्यसपछि यो 10% को डिभेन्चर यो नबिलको, त्यस्तै जेएफएल अनि यो सिबिएलको डिभेन्चरमा आज यो टप गेनरमा यिनीहरूको नाम देखिएको छ। टप लुजर्समा चाहिँ यो सिसिबीकै डिभेन्चर छ, अनि एमएसएलबीको डिभेन्चर, सरी एमएसएलबी छ, अर्को एनएफएस छ, नारायणी डेभलपमेन्ट ब्याङ्क, युएसएचएल, यिनीहरू चाहिँ टप लुजर्समा छन्। टप गेनरको हेर्नुहुन्छ भने दुईटा डिभेन्चर परेको छ। अलिकति लगानीकर्ताको ध्यान सुरक्षिततिर पनि गएको हो कि यहाँबाट देख्न सकिन्छ। जेएफएल, एनआरएन, एनजिपिएल, बिएफसी, आरएचपिएलमा टर्नओभर धेरै छ। 76,000 ट्रान्जेक्सन भयो, 322वटा स्क्रिप्टको कारोबार भएको छ। आजको गिरावटपछि बजारको मार्केट क्याप 42 खर्ब 47 अर्ब कायम भएको देख्न सकिन्छ। यो बजारको मोटामोटी आजको न्युज भयो। यो इन्फर्मेसन पछि अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू हेरौँ। गान्धी ग्रुप पावरलाई हकप्रद निष्कासन गर्न सेबोनले अनुमति दिएको छ। यदि हकप्रदलाई केन्द्रबिन्दुमा राखेर आफ्नो ट्रेडिङ इन्भेस्टिङ डिसिजन लिनुहुन्छ भने बुक क्लोजको डेट, सम्भावित सप्लाई सबै कुरा विचार गरेर टेक्निकल चार्टलाई पनि हेरेर गर्नुपर्छ, गर्नुहोला। अर्को रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिन म्याद थपियो भन्ने न्युज छ। अर्को राजनीतिक न्युज छ। बालेनले 1 लाख जरिवाना तिर्नु भन्दै पठाएको पत्र बुझ्न एमालेद्वारा अस्वीकार। यहाँ अर्कै किसिमको जुवारी चलिरहेछ फेरि यतातिर। दुईटा लाभांश घोषणाको न्युजहरू छ। मितेरी डेभलपमेन्ट ब्याङ्क र जीवन विकास लघुवित्तको लाभांशको। मितेरी डेभलपमेन्ट ब्याङ्कको लाभांश घोषणा भएको छ 10.0083%को दरले बोनस सेयर, यसमा कर प्रायोजनको लागि क्यास पनि इन्क्लुड छ। त्यस्तै जीवन विकासको पनि लाभांश घोषणा भएको छ 14.73%का दरले बोनस सेयर नै घोषणा भएको छ र दुवैको लागि ट्याक्स प्रायोजनको लागि रकम छ है। अनि लामो समयदेखि अब बहुप्रतीक्षित नै भनौँ न, नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयनका लागि तय भएको अन्तर्वार्ता सकिएको छ। अर्थ मन्त्रालयमा यो भयो। दुईजना उपस्थित हुनुभयो, डाक्टर नवराज अधिकारी र अधिकृत कृष्णबहादुर कार्की। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई यसपटक भने उपस्थिति हुनु भएन। छिट्टै अब दुवैजनालाई पहिलो त शुभकामना, छिट्टै यो प्रक्रिया पनि टुङ्गियोस्। यति भनिसकेपछि अब म लाग्दैछु आजको टेक्निकल एनालिसिसतिर। टेक्निकल एनालिसिसमा अब धेरै यदि कुनै पनि धर्का नतानिकन यदि एनालिसिस गर्ने हो भने बजारले यहाँ एउटा यमाकार देखा पारेको छ हैन। यो यमाकारको नेकलाइन भनेको चाहिँ यो हुन जान्छ, यो ठ्याक्कै। त्यही भएर यो यमाकार भ्यालिड भयो भन्नको लागि 2615 को ब्रेक हुनुपर्छ। अब सम्भावना चाहिँ के छ त भन्दा अहिले स्टक वाइज पनि तपाईँले हेर्नुभयो भने अहिले सबैमा प्रायः यस्तै बनिराखेको छ। यो एउटा रेसिस्टेन्स जोन छ जसलाई बजारले रेस्पेक्ट गरेको छ। अनि तपाईँले हेर्नुहुन्छ भने एउटा ट्रेन्ड लाइन हामी फर्मेसन गर्न सक्छौँ, यहाँदेखि यहाँसम्म दुईटा लाइन टच गरेको छ होइन। दुईटा लाइन टच गर्दाखेरि आज ठ्याक्कै त्यही ट्रेन्ड लाइनमा ठोकिएर बजार केही अलिकति स्लाइटली तल झरेको छ। यसको सिधा अर्थ के हो त भन्दा पहिला सुरुमा हामीले यही कुरा चाहिँ यहाँ एनालिसिस गरेको हो, अस्ति यहाँ एनालिसिस गरेको। यो एनालिसिस गर्दाखेरि लगभग यो ह्यामर क्यान्डलले अलिकति आश जगाएको हो होइन, नत्र यसमाथि दबाब छ भन्ने कुरा यो रेसिस्टेन्सलाई रेस्पेक्ट गर्न साथ चाहिँ हामीले अनुमान गर्न सक्यौँ। अहिले चाहिँ क्लियर कट लोवर ब्रेकआउट भएको छ। इभन यदि यो बिचकोलाई अब अहिले दुईटा लाइन मात्रै टच गराउने, यसलाई नगराउने हो भने पनि त्यही लाइनमा आज केही बाइङ आउँछ कि भनेर म चाहिँ वेट गरिरहेको थिएँ। अब यहाँबाट पनि लगभग लगभग यही ट्रेन्ड लाइन पनि रेस्पेक्ट नगर्ला कि जस्तो डाउट बढिराखेको छ। त्यही भएर अहिले बजारमा देखिएको यो डब्लु आकार जुन नेकलाइन ब्रेक हुन्छ कि भनेर हामीले अप्पर ब्रेकआउटको कुरिरहेको थियौँ, तत्कालको लागि पोस्टपोन भएको छ। अनि यो एउटा लामो ब्रेकआउट छ नि इतिहासदेखिकै 2200 देखिकै होइन, 2000 देखिकै वृद्धिको एउटा ट्रेन्ड लाइनमा भने बजार छ। एउटा टच, दुईटा टच र तेस्रो टच। यो तेस्रो टचमा यदि डाउन भयो भने एकचोटि डाउन हुन्छ, फेरि रिटेस्ट गर्न यही ट्रेन्ड लाइनको टेरिटरीमा जान्छ, त्यसपछि झर्न सक्छ होइन, यो सिनारियो देखिन्छ, या रिटेस्ट गर्न नजान पनि सक्छ। त अहिले तत्कालको लागि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न, यो डब्लु आकारको चाहिँ अब लोवर ब्रेकआउट हुन खोजिराखेको छ, सपोर्टतिर दबाब छ भनेर हामीले देख्न सक्छौँ। यति कुरा टेक्निकल्ली देखियो। इन्डिकेटर हेर्नुहुन्छ भने पनि सिमिलर किसिमको सिनारियोहरू छ होइन। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने पनि त्यस्तै छ। एमएसिडी हेर्नुहुन्छ भने पनि लगभग यहाँ आएको बाई सिग्नल लगभग त्यही लेभलमा आएर इन्भ्यालिड भएको छ है। अनि त्यसपछि आरएसआईले पनि प्राइस सँगसँगै अब आरएसआई र प्राइस बिचमा कन्भर्जेन्स देख्न सकिन्छ, लगभग प्राइसमा पनि त्यस्तै छ। अनि बोलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्डले जुन योभन्दा पहिला सपोर्टको काम गरिरहेको थियो, यो पटक अलिकति बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट पनि त्यति स्ट्रङ देखिएन। यो सबै घटनाक्रम हेर्दा डेली टाइम फ्रेममा बजार दबावमा छ भन्न सकिन्छ है। अब स्ट्राटेजी के हुन सक्ला? सुरुमा मैले रेज गरेको प्रश्न, अब खरिद सुरक्षित कि बिक्री सुरक्षित भन्ने कुरा, यसको लागि एकदम सर्ट टर्मको कुरा गरौँ ल। अहिले तत्कालको लागि बजारमा डिस्ट्रिब्युसन चलिरहेछ, क्राउडले किन्नलाई अलि हाई प्राइसमा किन्न मानिरहेको छैन, किन्न त किनिरहेछ तर घटाएर मात्रै किन्न खोजिरहेछ कि। त्यही भएर तत्कालको बाइङमा सर्ट टाइममा प्रोफिटको रिजल्ट नआउन सक्छ। सेलिङ मार्फत गर्दाखेरि केही सर्ट टर्मलाई नै सही केही न केही रिवार्ड चाहिँ यहाँ सेलिङतिर ज्यादा देखिन्छ। त्यो कहाँसम्मको हुन्छ भन्ने कुरा पहिलो 2617 मात्र केही पर्सेन्टको कुरा हो।
अर्को चाहिँ महत्त्वपूर्ण भनेको 2465 60को लेभल। अब यहाँ पनि फेरि एउटा कन्फ्युजन आउँछ कि अब के गर्ने त, के यहाँबाट बढ्ने नै ग्यारेन्टी भए त होल्डिङ गर्नु पर्यो। सपोर्ट भनेको हामीले सपोर्टको धर्का तान्दैमा त्यहाँ बढ्ने नै भन्ने होइन है। सपोर्टलाई फेरि बाइङ गर्ने जोन, त्यहाँबाट त बढ्ने जोन भनेर मान्छेहरूले बुझ्छन्, त्यस्तो होइन। यो बुल र बियरको शक्ति नाप्ने ठाउँ मात्रै हो। अब यसमा धक्का दिएर तोडिदिन पनि सक्छ या धक्का राम्रै माथितिर लगायो भने बढ्न पनि सक्ला। हिजोका बायरभन्दा स्ट्रङ बायर आयो भने न बढ्ने हो। त्यही भएर त्यो सपोर्टमा बाई आउँछ भनेर भरोसाले सेल नगर्ने चाहिँ होइन। हामीले यसलाई कसरी सन्तुलन गर्न सक्छौँ भन्दाखेरि अब सेलिङ डिसिजन भनेको क्विक लिनुपर्छ। ट्रेन्ड लाइन ब्रेक भयो, यमाकार देखा पर्यो, नेकलाइन ब्रेक गर्यो त गर्यो भने एक दुई दिनभित्र गर्यो, नत्र सक्यो। त्यसपछि हामीले तपाईँको होल्डिङ धेरै समय जान सक्छ। हेर्नुहोस् है, अब तपाईँ यहाँ आएपछि तपाईँ बेच्नै सक्नुहुन्न, सपोर्टको आश लाग्छ। अझै तल झरेपछि त यत्रो झरिसक्यो, अब त बढ्ला नि त भन्ने आश लाग्छ। त सेलिङ गर्नुभयो त गर्नुभयो। मैले यहाँ धागावाला क्यान्डलमा टप लाग्ने बित्तिकै यो क्यान्डल केही दिनदेखि एनालिसिस यो गरेको हो। बिचमा एकचोटि बजार घटेन पनि बढेन पनि ह्यामरले आश देखायो, अनि अर्को दिन पनि घटेपछि अब मेरो विचारमा अब म भए के गर्थेँ भन्ने एउटा शैलीमा भन्नुपर्दा लगभग अब सर्ट टर्मलाई पुनः किन्ने शर्तमा 25%देखि 50% क्वान्टिटी त्यहाँ चाहिँ रिस्क म्यानेज गर्नुपर्ने हो कि त्यसको बारेमा चाहिँ सोच्न सक्यो, त्यो एउटा विकल्प हुन सक्छ कि भन्ने मेरो बुझाइ छ। किनकि क्राउडले के गरिरहेछ भन्दा क्राउडले 2780 भन्दा माथि किन्न मानिरहेको छैन कि किन्न त किन मान्थेन होला र, तर मान्छेहरूको पैसा यहाँ पुग्न साथ सकिँदो रहेछ कि। अस्ति पनि सकिया थियो, अस्ति पनि सकिया थियो, अस्ति पनि सकियो, त बजारमा नयाँ पैसा नआइकन यो रेसिस्टेन्स ब्रेक भएन। हुनसक्छ मौद्रिक नीतिले केही खुकुलो गर्ला कि भन्ने एउटा आश पनि होला होइन, तर त्यसको पछाडि त हामी यहाँ लाग्नु भएन नि त। एउटा यो रिसेन्ट टाइमको सेलरको लागि अब खास सेल गर्नै पर्ने हो त, सेल गरेन भने के हुन सक्छ त भन्दा सर्ट टाइममा लसको प्रोभाबिलिटी त देखिहाल्यो, तर सम्भावना चाहिँ के छ त? यहाँ मैले त सजिलै दुईटा करिडोर व्यक्त गरिहालेँ। एउटा रेसिस्टेन्सको लाइन, यो बायरहरूको एउटा स्टप लस, के भन्छ बायरहरूको जोन, सेलरहरूको स्टप लस, एउटा यो एरिया 2613, यो चाहिँ स्टप लस भनौँ। अब रिस्क एकदम लिन चाहनेको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भइसकेको छ है, सेलिङ आइसकेको छ। अब थप कन्फर्मेसन कुर्नुभयो भने यहाँ हुन्छ। यसरी कन्फर्मेसन कुर्दै जाने हो भने जति तल पनि कन्फर्मेसन बनाउन सकिन्छ। त्यही भएर सर्ट टर्म ट्रेडरले ठुलो कन्फर्मेसन कुर्ने होइन, क्विक डिसिजन, बेचिसकेपछि किन्ने प्लानतिर गइहाल्ने, किनेपछि बेच्ने प्लानतिर होइन, त्यो स्टप लस गर्न हिट गरिहाल्ने यदि आफ्नो ट्रेन्डमा बजार गएन भने क्या, त्यो तरिकाले। अब यो दुईटाको बिचमा लगानीकर्ता पर्ख हेर जाउ गरिरहेछन्, तर सम्भावना कताको छ भन्नको लागि म ओभरअल ट्रेन्ड हेर्न चाहन्छु। मेरो ओभरअल ट्रेन्ड भनेको मन्थली हो। हेर्नु, मन्थलीमा मलाई कुनै पनि त्यस्तो बियरिसको या नेगेटिभ मैले केही प्रोभाबिलिटी त्यस्तो देखाएको छैन है। बाई सिग्नल छ, आरएसआई पनि ट्रेन्डिङमा छ, एमएसिडी पनि ट्रेन्डिङमा छ, बोलिङ्गर ब्यान्ड ट्रेन्डिङमा छ। अप्पर ब्यान्डभन्दा ज्यादै माथि गएको थियो, अप्पर ब्यान्डमा टेस्ट गरिरहेछ। मलाई लाग्दैन कि यही घटनाक्रमले बजार तल जान्छ। भनेपछि मेरो ज्ञानले चाहिँ मैले अघि न अब होइन सर्ट टाइममा घट्छ भने 5-7%कै लागि तल के गर्ने भन्ने कुरा, त्यो भनेको चाहिँ अब पुनः किनिहाल्छु भन्ने शर्तमा मात्रै बेच्ने हो होइन। अहिले अरूले गरिराखेका पनि त्यही छन्, त्यो कुरालाई फोकस गर्नुहोला। मेरो मन्थली नलेजले यो किन्ने अवसर हो, बेच्नेले ढिलो चाँडो किनिहाल्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब बाई कहाँ आउला त, बाई कहाँ आउला त? ल मैले भने जस्तै सपोर्टतिर ज्यादा आउँदा यहाँबाट बाई आउने भयो अरे। तर तपाईँलाई के बजार यहाँबाट रोकियो भन्नलाई के यहीँबाट थाहा हुन्छ त? होइन नि त।
बजार त यहाँबाट ढिलो चाँडो कन्फर्मेसनको लागि माथि जानु पर्ला अलिकति। जसरी यहाँबाट कन्फर्मेसन कुर्दा ट्रेन्ड लाइन ब्रेक गर्दा तल आइयो, 2780बाट हामी 2712 आइयो भने जस्तै अलिकति माथि जानु पर्ला, उस्ता उस्तै हुन जान्छ हैन। त्यो भएको हुनाले चाहिँ यदि लङ टर्म सोचिरहनु भएको छ भने मेरो त्यस्तो सेलिङको एङ्गलबाट त्यति रिवार्ड चाहिँ राम्रो छैन, मलाई त्यस्तो लाग्छ है। ल, अब मैले यहाँ सुरुमा रेज गरेको उत्तर पनि दिएँ जस्तो लाग्छ, सर्ट टर्मको एङ्गलबाट र लङ टर्मको एङ्गलबाट। आफ्नो एङ्गल अनुसार निर्णय लिनुहोला। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद। अनि।